छोरालाई भेट्न पनि पाउँदिनँ। केही समय अगाडि सचिनलाई झाको झारेको, उनको दिशा पिसाब ओछ्यानमै भएपछि उनलाई गाली गरेको, अनि एउटा अँध्यारो कोठामा
उसँग लगातार 7-8 दिनदेखि छु हैन। त्यसले गर्दाखेरि सचिनको नाटक हो भन्ने, उसको यो के अरे कलौटेको नाटक हो भन्ने थियो, त्यो होइन, केही पनि होइन। म छु, मैले तपाईहरुलाई अपडेट दिइरहेको छु।
एकजना सङ्गीतकार मित्र टङ्क बुढाथोकीले राम्रो अभिभावकत्व दिनुभयो, तर सचिनलाई पैसा छाप्ने मेसिन बनाउनेहरूले।
दुइटै एकैचोटि मुटु नै फ्याट्टै बन्द भएर रगत भए जति रगत सबै जति हालियो रगत ट्याप्पै ड्यामेज भएर उसको ठाउँको ठाउँ त्यो हार्ट एट्याक जस्तो भएर मृत्यु भयो। डक्टरहरूले केही गर्नै सक्नु भएन।
तपाईँले अत्याधिक रुचाउनुभएका गायक सचिन परियारको निधन भएको खबर तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला। यो निधन आज ठ्याक्कै 10 बजे भएको थियो। तपाईँहरूले सबैले एकदमै लोकदोहोरीमा, कमेडीमा धेरैले चिन्नुभएको, रुचाउनु भएको सचिन परियार हामीमा आज रहनु भएन। दुःखद खबर हो यो। त्यसै क्रममा अब धेरैजनाले पनि शोक गरिराख्नु भएको छ होइन। उहाँको बुवा पनि शोकमै हुनुहुन्छ, तेजेन्द्र परियार। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पुण्य सर यति बेला हामी माझमा हुनुहुन्छ, हजुरलाई स्वागत छ है।
धन्यवाद भाइ, thank you.
यो दुःखद खबर तपाईँले कति बेला सुन्नुभयो अनि खासमा चाहिँ उनलाई के भएर चाहिँ यो समाजमा चाहिँ भनौँ यो माझमा चाहिँ हामी माझ किन रहन सक्नु भएन, तपाईँले कति बेला थाहा पाउनु भएको छ?
मैले पनि यो 10:30 बजीतिर यो खबर पाएँ। सुरुमा त मलाई विश्वासै लागेन कि हाम्रो त्यो प्यारो बाबु सचिन परियार के छ त नि हजुर भन्दै दुनियाँलाई खुसी बनाउने ती बिरामी बाबु यति छिटै अल्पायुमै बालक बबुरो यो धरतीबाट बिदा हुनुहुन्छ भन्ने मलाई विश्वासै लागेको थिएन। तर मैले समाचार भेरिफाई गरेँ, आधिकारिक मान्छेहरूसँग बुझेँ, आफैलाई चिमोटेँ, आँखाबाट आँसुका धाराहरू बग्यो। म धेरै शोकमग्न पनि छु। आखिर त्यो क्रूर समाचार सत्य निस्क्यो। आयो टप्प टिप्यो, मिति पुग्यो, टारे र टारिन्न त्यो निष्ठुरी कालको कुचक्रमा परेर सचिन परियार बाबु हमेसा हमेसाको लागि भगवानको प्यारो हुनुभयो। अलविदा अलविदा अलविदा। हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली सचिन बाबु। तिम्रो आत्मालाई भगवानले शान्ति दिउन्, तिम्रो वैकुण्ठमा बास होस्, भगवानले हमेसा तिमीलाई।
सेतो ब्लड चाहियो भनेको हुनाले अब डक्टरहरूले यो चाहिँ ब्लड उसको गई सुकिसकेको छ भन्ने कारणले ब्लड बेलुका ल्याइयो, राति ल्याएर ब्लड चढाइयो। चढाइसकेपछि अलिकता केही सुधार भएको जस्तो स्थिति थियो र हिजो दिउँसोखेरि हेर्न आउँदाखेरि दुध खाइरहेको थिएँ, पाइपबाट दुध लगाइरहेको थियो होइन। अनि क्रमिक रूपमा अलिअलि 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 ठिक हुन्छ, अलि ठिकै छ भन्दै थियो डक्टरले। बेलुका 9 बजे पछाडि एकैचोटि चाहिँ के भयो भनेर भन्दा उसले फेरि रगत चाहियो भने, अनि सबैतिर फोन गर्यो, काहीँ केही थिएन, काहीँ छैन भने काहीँ केही भयो। लास्टमा भक्तपुरमा बल्ल बल्ल भएर 10 बजे राति मैले ब्लड उपलब्ध गराएँ। 10 बजे राति ब्लड उपलब्ध गराइसकेपछि उसले त्यो ब्लड लाग्यो। लागिसकेपछि 12-1 बजीतिर फेरि गाह्रो भयो सचिनलाई। अनि डक्टरले उहाँलाई एकदम गाह्रो छ भनेपछि फेरि ब्लड चाहियो भन्नुभयो, 4 प्याकेट ब्लड चाहियो भन्नुभयो। त्यो 4 प्याकेट ब्लड एरेन्ज गर्न लगभग लगभग 1 घन्टामा त्यो सबै एरेन्ज पनि गरियो होइन, गरेर ल्याइयो। त्यो ब्लड चढिसकेपछि लगभग 4 बजेतिर फेरि धेरै गाह्रो भयो उसलाई, एकदमै त्यो मुटु हेर्नै ऊ चल्न नै छोडेको अवस्था भयो। डक्टर पनि आत्तिनु भयो, एकदम गाह्रो भयो उहाँलाई। अब उहाँलाई चाहिँ फेरि ब्लड चाहियो भन्नुभयो। अनि फेरि 6 बजेतिर यहाँ हस्पिटलले नि 1 प्याकेट ब्लड पनि त्यहाँबाट उपलब्ध गराएर ल्याइयो। ल्याएर 7 बजेतिर चाहिँ उहाँलाई दिन खोज्दाखेरि ब्लड दिने कन्डिसनमा हुनुहुन्न थियो होइन, तर उहाँ त्यतिखेर त डेथ भएको थिएन, तर उसलाई ब्लड दिने कन्डिसनमा थिएनन्। त्यस पछाडि 10 बजेतिर चाहिँ अनि डक्टरले एकदम हत्यायो। एकदम हत्याइसकेपछि अब बाबुहरूको सबै रुवाबासी चल्यो। अनि चलिसकेपछि अब के हुन्छ त भनेर डक्टरलाई सोद्धा एकदम गाह्रो छ, अब तपाईँहरूले के गर्नु छ, एकदम क्रिटिकल अवस्थामा हुनुहुन्छ, अब हामी सायद बचाउन सक्दैनौँ होला भन्ने प्रयास हामी गर्छौँ, तर बचाउन सक्छौँ सक्दैनौँ त्यो चाहिँ अब भगवान् भरोसा हो भनेर डक्टरहरू एकदम लागि पर्नुभयो। 10:30 बजे मृतक घोषणा गरिदिनु भयो। त्यस पछाडि अब सबैतिर रुवाबासी चल्यो, सबै मिडिया पत्रकार साथीहरूलाई सबैलाई इन्फर्मेसन पनि भयो। हामी सबै त्यहाँ रुवाबासी गऱ्यौँ, बस्यौँ, डक्टरसँग सल्लाह गऱ्यौँ। गर्दाखेरि अब उहाँ हुनुहुन्न भनिसकेपछि अनि हामी अब सबैजना छाँगाबाट खस्या जस्तो भयो। अब यही कुरा चाहिँ संसारभरि छरिएर बस्नुभएका जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ होइन, उहाँहरूले सचिनको लागि धेरै गर्नुभएको छ। यो हामीले सबैले देखेको कुरा पनि हो। पछिल्लो टाइम अब उसको बुवाको कुनै प्रविधिले गर्दाखेरि चाहिँ अलिकता गाली पनि गर्नुभयो, त्यो ऊ सुध्रियोस् भनेर गाली गरेको अवस्था थियो। तर अहिले आएर हामीले विडम्बना एउटा कलाको धनी बाल गायकलाई आज सदाको लागि एउटा गुमाएको छौँ। अब यो दुःखद घडीमा सबैले जहाँबाट जस्तो अवस्थामा हेर्दै हुनुहुन्छ सबैले चाहिँ एउटा शोक गरिदिनु होला होइन, कसैलाई गाली नगरिदिनु होला। यतिखेर गाली गरेर अब केही फाइदा छैन, जति गर्नु गरिसक्यो, अब हामीले बचाउन सकिएन, कुनै उपाय लागेन, केही लागेन। हामीले भरसक मरेर गरेको, उसले पनि मरेरै गरेको हो यो कुरा, किनभने म त उसँग लगातार 7-8 दिनदेखि छु होइन। त्यसले गर्दाखेरि सचिनको नाटक हो भन्ने, उसको यो के अरे कलौटेको नाटक हो भन्ने थियो, त्यो होइन, केही पनि होइन। म छु, मैले तपाईँहरूलाई अपडेट दिइरहेको छु।
आफ्नो नजिकै राखुन्। म कति भावविह्वल भएको छु, म कति पीडामा छु, यो त्यही ठाउँ हो। यहाँ पीडामा पनि मुस्कुराइरहने त्यो सचिन बाबु के छ अङ्कल, पुण्य अङ्कल भन्दै आउनुहुन्थ्यो। म गाला मुसार्थेँ। यहाँ कतिपय क्यामेराहरू अहिले पनि जीवन्त छन्। मैले यही ठाउँमा 3 चरण गरेर पचासौँ हजार सहयोग पनि गरेँ नगद जिन्सी। त्यो बाबुको साह्रै माया लाग्थ्यो मलाई। घरबाट हिँड्ने बेलामा मेरो वाइफले पनि भनिन्, सचिनलाई एक थुरा फुल चढाएर भने पनि आउनु है भनेर। उनी पनि असाध्यै मन पराउँथिन्। कसको मन जितेका थिएनन् र सचिनले। गीत गाउँथे, उनी बाल कलाकार थिए, उनी शिल्पी समुदायको थिए। आज सचिन बर्बादीपछि मृत्युवरण गर्न बाध्य भएका छन्। म यति भन्छु कि सचिन परियार अहिले हामी माझ हुनुहुन्न भन्ने यो पीडादायी समाचार सुनाउँदा म एकदम भावविह्वल पनि भएको छु। र तेजेन्द्र परियारजीलाई मैले भेट्ने कोसिस गरेँ। कलौटे भनेर सबैले चिन्ने तेजेन्द्र परियार अहिले यही टिचिङभित्र हुनुहुन्छ, तर फोन गरेर डिस्टर्ब गर्नु हुँदैन। उनको आमालाई कस्तो पीडा भयो होला, ती जन्म दिने आमा जसको निम्ति उनले गीत गाएका थिए, आमाकै काख प्यारो छ, आमाकै काख प्यारो छ। हो, आज ती आमा कति पीडामा होलिन्। मैले केही महिना अगाडि जोरपाटीमा भेटेको थिएँ, टेलरिङ गर्दै रहेछन्, साह्रै दुखेसो गरेकी थिइन्, छोरालाई भेट्न पनि पाउँदिनँ। केही समय अगाडि सचिनलाई झाको झारेको, उनको दिशा पिसाब ओछ्यानमै भएपछि उनलाई गाली गरेको, अनि एउटा अँध्यारो कोठामा उनी न दिनको भोक न रातको निन्द्रा भएर बसेको अवस्था, केही समय अगाडि हस्पिटलाइज भएको। धेरै मान्छेले यसलाई कालुले बाघ आयो भनेर हल्ला गरेको खबर जस्तै सम्झियो। होइन, यो पनि अर्को स्टन्ट होला, यो पनि फेरि मागी खाने भाँडो बनाउन खोजेको होला, पटक पटक झुक्याइयो होला भने। तर यसपटक खबर साँच्चै थियो, तेजेन्द्रको आँसु साँच्चै आएको रहेछ। आज तेजेन्द्र परियारलाई गाली गर्ने दिन होइन, उनलाई गाली गर्नु हुँदैन। उनले पिताको भूमिका पछिल्लो समय अहिले अब निभाएकै थिए, छोराको लागि मरिमेटेका थिए, औषधि पानी दबाई पानी। हेर्नुहोस् त, निष्ठुरी कालले हामीलाई मौका पनि दिएन। मैले ठ्याक्कै भोलि सचिनको लागि 20,000 रुपियाँ सहयोग गरौँला भनेर सोचिरहेको थिएँ, तर त्यो मौका कहाँ पाइयो र। आज सचिन यो धरतीमा छैनन्, यो पृथ्वीमा छैनन्। उनको आत्मा सायद यतै कतै हेरिरहेको होला। उनको आत्माले शान्ति पाओस्। सचिन लास भए लास म सम्झिन्छु। अशोक दर्जीलाई त एकजना सङ्गीतकार मित्र टङ्क बुढाथोकीले राम्रो अभिभावकको त दिनुभयो, तर सचिनलाई पैसा छाप्ने मेसिन बनाउनेहरूले, कन्टेन्ट बनाउनेहरूले, सचिनलाई मागी खाने भाँडो बनाउनेहरूले, लोकदोहोरीको म्याटर बनाउनेहरूले उनको पढाइ छिने, उनीबाट उनको स्वास्थ्य खराब बनाए, उनलाई बर्बाद बनाएर आज मृत्युवरण गर्न बाध्य बनाए। केवल तेजेन्द्र परियारलाई मात्रै गाली गरेर हुँदैन, यो बर्बादीको पछाडि धेरैको हात छ।
तर यहाँनिर चाहिँ तेजेन्द्र परियारले गर्दा चाहिँ यो छोराको टाइममा उपचार हुन सकेन, उनले पैसालाई चिन्न सकेनन्, पैसा उडाए अरे होइन भन्ने यस्तो जुन कुराहरू आयो नि, अब सम्झिँदाखेरि पनि ठ्याक्कै त्यही आउँछ कि दिमागमा चाहिँ उनले सचिन परियारलाई चाहिँ लापरवाही गरेको हुनाले चाहिँ उनी यो अवस्थामा आइपुगेका हुन् भन्छन्। के हो?
अब आजको दिन सुबोल बोल, मिठो राम्रो कुरा मात्रै बोलौँ, आज अप्रिय कर्णकटु कुरा नगरौँ। यसको हिसाब किताब र समीक्षा भोलि गरौँला। अब तेजेन्द्र परियार जसलाई कलौटे भनेर नि चिन्छन्, अब उनी असल पिता थिए या मध्यम पिता थिए या अधम पिता, खराब पिता थिए, यसको समीक्षा हिसाब किताब गर्ने दिन आज होइन। आज तेजेन्द्र परियारलाई पनि हार्दिक संवेदना भनौँ। उनको शोक सन्तप्त परिवार जसमा हजारौँ बिच्छीले वा गोमन सापले टोके जत्तिकै पीडा छ, त्यो परिवारको पीडामा नुनचुक छर्कने दिन होइन। आज गाली गलौज गर्ने दिन होइन। एउटा संस्कार पनि हामीले सिक्नुपर्छ। जस्तै तपाईँलाई मन नपर्ने मान्छेलाई पनि आज गाली गर्नु हुँदैन। र यो अब मलाई लाग्छ सचिनको काजक्रिया कसरी होला। अब सचिनलाई सुनको अन्डा दिने कुखुरी बनाउनेहरूले अब के गर्लान्, के सहयोग गर्लान् त्यो काजक्रियामा, अरू काममा। त्यस कारणले गर्दाखेरि म त साह्रै भावुक छु। म सुन्दैछु यहाँ भित्र दिने बिल चुकाउने पैसा पनि अलिकति अभाव भयो भन्ने सुनेको छु। त्यस्तो भयो भने तेजेन्द्रले हामीसँग सम्पर्क गर्दा पनि हुन्छ।
अब कति छ 30-40 हजार कति भनेको छ त्यहाँ। अहिले अब गएर त्यहाँ प्रशासनसँग कुरा गर्छु म एकचोटि, त्यसको लागि पनि अब हामीले गर्न सक्दैनौँ, जे छ जति भयो यसको लागि माफ गरिदिनुहोस्, फ्री गरिदिनुहोस् पनि भन्छु भन्न चाहिँ। अब तर पनि के गर्नुहुन्छ अब हेरौँ होइन। अब प्रशासनको उसमा छ, बाँकी छ, अहिले पनि छ।
भनेपछि अझै पैसा तिर्नु बाँकी छ।
मैले अघि गएर बुझिसकेँ सबै बुझ्दाखेरि लास उठाउनुभन्दा अगाडि पैसा त पेमेन्ट गर्नुपर्ने छ। त्यो पैसा पेमेन्ट गर्नको लागि पनि म एकचोटि प्रशासनसँग जान्छु, कुरा गर्छु होइन। अब के भन्नुहुन्छ त्यस पछाडि फेरि म हजुरहरूलाई प्रतिक्रिया त दिन्छु नै होइन। तर जे भए पनि हामीले दुःख गरेर 3-4 वर्ष डक्टरले भन्नुहुन्थ्यो बच्चा 3 वर्ष अगाडि नै उसको क्रिटिकल अवस्था थियो, तर पनि तपाईँहरूले 3 वर्ष चाहिँ देश विदेशमा रहेका सबैको सहयोगले सचिनले 3 वर्ष लामो सास फेर्न पाएको हो, योभन्दा विकल्प अरू केही पनि थिएन उसको भनेर भन्नुभयो। उसको दुइटै एकैचोटि मुटु नै फ्याट्टै बन्द भएर रगत भए जति रगत सबै जति हालियो रगत ट्याप्पै ड्यामेज भएर उसको ठाउँको ठाउँ त्यो हार्ट एट्याक जस्तो भएर त्यो भयो। डक्टरहरूले केही गर्नै सक्नु भएन, एक मिनटको अन्तरमा सचिनको पुरै परिवर्तन भएर सचिनले यो संसारबाट देहत्याग गरेको हो।
भनेपछि हिजोसम्म दुध खाँदै थिए भन्नु।
हिजोसम्म मैले अपडेट गरिरहेको थिएँ, उसले दुध खाँदै थिए, मैले पनि देखेको कुरा मैले डक्टरसँग बुझिरहेको। अहिले पनि म बिहान जाँदाखेरि के भयो डक्टर भनेर भन्दा यस्तो भयो, यो अचानक हुन्थ्यो, यो उसलाई हुने नै थियो, यो 3-4 वर्ष अगाडि नै हुने कुरो थियो। तर अब तपाईँहरूले सबैको मायाले सचिनलाई यति दिन बचाउनु भयो भने
यो 3-4 वर्ष अगाडि यस्तो हुने थियो भनेर भन्नुभयो नि, कसले भन्नुभएको थियो खास यो?
त्यतिखेर डक्टरहरूले यो 3-4 वर्ष अगाडि नै पनि यो केस यति लम्बिन्छ भन्ने चाहिँ सोचेको थिएन भन्ने कुराहरू आएको छ।
उहाँको बुवा के भनिराख्नु भएको छ? उहाँको अवस्था के छ यतिखेर?
उहाँको अवस्था त अहिले अब त्यही त हो नि, बाउको पीडा आमाको पीडा कसलाई यो संसारमा बाउ र आमाले जति आफ्नो सन्तानलाई माया गर्ने कोही पनि हुँदैन। हुन जसले जे भने पनि यतिखेरको पीडा बाउलाई र आमालाई जति कसैलाई पनि छैन। अब त्यो बाउको परिस्थिति स्थिति हामीले अहिले यहाँ एनालाइसिस गर्न सकिँदैन, किन
राति अप्ठ्यारो परेको थियो भन्नुभयो, तपाईँ ब्लड पनि यताउति पनि लिएर हिँडिरहनु भएको थियो।
अनि त्यो रातभरि नै हामीले ब्लड खोज्ने ल्याउने, डक्टरले जे जे भन्नुहुन्छ त्यो त्यो गर्ने, हामीले दबाई ब्लड गर्न सक्ने उसको बुवा र मैले रातभरि सबैतिर गर्ने जति गरेको छौँ। अब केही गर्दा पनि बचाउन सकिनँ। उहाँको ब्लड जति हालेको ब्लड पनि ठ्याक्कै जाम भयो, एकैचोटि दुइटै उसमा जाम भएर उसको डेथ भएको।
डाक्टर साहबहरूले के भन्नुभएको थियो त्यतिखेर?
त्यही हो, अब बचाउन सकेन, अब गर्दा गर्दै पनि सकेन, उसको दुइटै भल ढ्याप्पै बन्द भयो, त्यो खोल्नै नपाइकनै उहाँ सिद्धिहाल्नु हो कि एकदम त्यो कस्तो डेट भयो। अब त्यो एक सेकेन्डभित्रै सबै कुरा सिद्धियो क्या, यस्तो
अहिले उहाँसँग पैसा नभएर उहाँ के लास निकाल्न
होइन। पैसा नभएर भन्दा पनि अब पैसाको त कुरा उहाँले अघि मलाई देखाउनु भएको थियो 500-700 गोजीमा थियो, मैले कति छ त अब तिर्नु पऱ्यो भन्दाखेरि अब मसँग 500-700 मात्रै छ भनेर भन्नुभएको थियो। अब बाँकी के रहेछ त भनेर मैले प्रशासनमा बुझ्न गएँ, जाँदाखेरि अब त्यहाँनिर 30-35 हजार कतिको कुरो त्यहाँ देखाएको थिएँ होइन। अनि मैले चाहिँ अब म प्रशासनसँग कुरा गर्छु अनि मात्रै यहाँ पैसा तिर्नु पऱ्यो तिर्नुला भनेर एकचोटि प्रशासनसँग चाहिँ गएर रिक्वेस्ट गर्नको लागि चाहिँ जाने तयारीमा म छु।